जय श्रमदान, जय माटो, जय देश। यहाँहरू सम्पूर्णलाई एकदमै खुसी व्यक्त गर्न चाहन्छु, किनभने आजको यो जुन हामी करिब 60-70 जनाको भेला छौँ र मैले सुन्नमा आएको हाम्रो अग्रज अगुवा श्रमदाताको भनाइअनुसार यो कुनै माइकिङको कारण, कुनै मासुभातको कारण, कुनै जागिरको प्रलोभनले वा कुनै ठेक्का पटाक पाउँछु कि भनेर यो भेला हामी भएका छैनौँ। यो निस्वार्थ मनले वास्तवमै यो देशको अब विकास र परिवर्तन गर्नु छ भने श्रमले मात्र, इमान्दारिताले मात्रै, एउटा राम्रो भिजन र राम्रो लिडरले मात्र सम्भव छ। र त्यो कुरा चाहिँ प्रमाणित चाहिँ हाम्रो आदरणीय श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ सरले गर्नुभएको कुरा चाहिँ उहाँको विश्वासले चाहिँ हाम्रो कानेपोखरी गाउँपालिका पनि सङ्गठन विस्तारको क्रममा आज हामी पहिलो भेलामा उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्ण कानेपोखरी बनाउने, यो देश बनाउने अभियानको एउटा हामी बिउको रूपमा, तपाईँ हामी सबै बिउको रूपमा आएको हुँदा यहाँहरू सम्पूर्ण पुनः हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मूलभूत रूपमा म दुई तिनवटा मुख्य कुराहरू बुँदागत रूपमा राख्न चाहन्छु। प्रथम कुरो त हामीले वास्तवमा राजनीति बुझ्न अत्यन्त जरुरी छ र यो राज्य सत्ताले कहिले पनि हामीलाई राजनीति बुझ्न दिएन र खालि राजनीति भनेको चाहिँ नचाहिने कुरो जस्तै, फोहोरी कुरा जस्तै, राजनीति चाहिँ politics is the dirty game भन्ने खालको चाहिँ एउटा उहाँले षड्यन्त्रको सिद्धान्त चाहिँ लागू गर्नुभयो। र मैले पनि ब्याचलर पास गरिरहँदा राजनीतिमा चाहिँ I hate dirty politics भन्ने युवा थिएँ म पनि। राजनीतिमा मलाई पनि रुचि थिएन र धेरै जसोलाई आज पनि रुचि छैन। तर मुख्य कुरा के हो भने चाहिँ देश चलाउने, देश बनाउने, बिगार्ने सम्पूर्ण कुरा चाहिँ राजनीति हो। राजनीति चाहिँ मूल सिद्धान्त भएको हुँदाखेरि चाहिँ हामीले बोल्ने यो जुन यो माइक छ, यो चार्जेबल बक्स छ, सम्भवतः यो चाइनाबाट आयात गरेर चाहिँ हामीले यहाँ टिमले खरिद गरेर बोलिरहेको अवस्था छ। हामीले अगाडि ब्यानर देखिरहेका छौँ, यसको कच्चा पदार्थहरू पनि नेपालमा पाइँदैन। हामीले अहिले चलाएको खिचिरहेको मोबाइलहरू पनि सबै विदेशी प्रविधिमा आधारित विश्व बजारको कारणले आएको छ। हामीले लाउने लुगा र विशेष गरी हाम्रो देशको अवस्था अत्यन्तै आर्थिक रूपमा नाजुक छ र सामान्य आफ्नो परिवार पाल्न र आफ्नो छोराछोरीलाई चाहिँ, परिवारको सदस्यलाई चाहिँ स्कुल कलेज पढाउन र भोलि केही भयो भने भन्नको लागि चाहिँ स्वास्थ्य उपचारको लागि चाहिँ केही आर्थिक जोहोको लागि नै आफ्नो यो सुन्दर धरती, यो माटो, सुन्दर कानेपोखरी, यो मोरङ र यो देश छोडेर आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू, आज नेपालीहरू लाखौँ लाख चाहिँ घर जग्गा धितो राखेर ऋण काटेर ब्याजमा खोजेर चाहिँ विदेश हिँड्नु परिरहेको बाध्यता छ। र विदेश गएर पनि प्रत्येक दिन चाहिँ बाकसमा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ लास बनेर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू फर्किराख्नु भएको छ। यस समस्याको जड भनेकै खराब राजनीतिको कारणले गर्दा यहाँ चाहिँ भ्रष्टाचार ज्यादा भयो, देशमा उद्योग धन्दा होइन पार्टी मात्रै धेरै खोलियो, यसर्थ चाहिँ रोजगारीको समस्याको कारणले विदेशिनु परेको कारणले आज हामीलाई आफ्नो मातृभाषा आउँदैन, मलाई मगर भाषा आउँदैन, तपाईँहरूलाई राई भाषा, आफ्नो गुरुङ भाषा नआउन सक्छ र खस भाषा नआउन सक्छ। तर नआउँदा पनि किन मरिरहेको छ, बचाउन किन लागिरहेको छैनौँ र लाग्नेहरूले पनि भने जति किन गर्न सकेको छैन भन्दा चाहिँ जब भाषालाई उत्पादनसँग पैसा कमाउने चिजसँग जोडिँदैन तब त्यो चाहिँ संरक्षण हुँदैन। यसको ज्वलन्त उदाहरण के हो भने कतिले व्यङ्ग्य पनि गर्नुहुन्छ, दुर्दशा आजको देशको स्थिति। अब 9-10 पढ्दाखेरि अप्सनल चाहिँ म्याथ, अप्सनल तपाईँको इङ्ग्लिस लगायतका कुराहरू भन्दा पनि अब अप्सनल चाहिँ कोरियन भाषा, जापानिज भाषा पढाउँदा हुन्छ नेपालमा भन्ने किसिमको गफहरू पनि निक्लिसकेको अवस्था छ। आज आफ्नै मातृभाषा, आफ्नै राष्ट्रभाषा बिर्सिरहेको अवस्थामा विदेशी चाइनिज, जापानिज, हिब्रू भाषा लगायतको कुरा कोरियन भाषा चाहिँ किन सिक्नु पर्यो त भन्दाखेरि आफ्नो परिवार र आफ्नो आर्थिक सुरक्षाको निम्ति चाहिँ हामीले पैसा तिरेर चाहिँ तपाईँको चाहिँ भाषा केन्द्रमा गएर सिक्नु परिरहेको अवस्था छ, देशमा रोजगारी नभएर। तर हाम्रो प्रकृतिले यति राम्रो ठाउँ दिएको छ, यति राम्रो अमूल्य निधि दिएको छ कि हिमाल, पहाड, तराई, यति राम्रो सुन्दर पर्यावरण, जल, जमिन, जङ्गल दिएर पनि हाम्रो देश गरिब छ।
तर हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले गएर चाहिँ गल्फ राष्ट्र दुबई, कतारमा, मरुभूमिमा पनि आज विश्वको विकसित मुलुक त्यो देशलाई बनाउन सक्नुहुन्छ भने यहाँ अवसर पाएको खण्डमा राज्यले रोजगारीको ग्यारेन्टी गरेको ठाउँमा, असल नेतृत्व र असल राज्यको शासक भएको ठाउँमा यो देश अवश्य बन्छ। र यसको लागि पनि यो बेरोजगारी, यो बेथिति, यो गरिबी अन्त्यको लागि पनि हो श्रम संस्कृति पार्टीको स्थापना भएको। हामीले यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने एउटा स्वतन्त्र स्वतन्त्र भनिरहँदा एउटा स्वतन्त्र वार्ड अध्यक्ष, मेयर वा सांसदको सीमित मात्रै अधिकार हुन्छ। यदि हाम्रो श्रम पिताले मेयर मात्रै भएर बस्दाखेरि सीमित धरानको मात्रै विकास गर्न, धरानको मात्रै विषयमा उहाँको क्षेत्र अधिकार हो। त्यसैले देश बनाउनु छ, देश बचाउनु छ भने चाहिँ राजनीतिमा लाग्नुपर्छ। सक्षम मान्छे, इमान्दार मान्छे चाहिँ राजनीतिमा लाग्नुपर्छ। र जो चाहिँ म राजनीति गर्दिनँ भन्नुहुनेहरूले पनि बुझ्नु चाहिँ पर्छ। आफू नलागे पनि राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ। होइन भने देश यसरी नै बर्बर, यसरी नै गरिबी, यसरी नै बेरोजगार, यसरी नै अशान्ति हुनेछ। कि त खराबको शासन सहनु पर्यो, कि त राम्रो मान्छेहरू चाहिँ सत्तामा पुग्नु पर्यो। यसैको निम्ति भ्रष्टाचार व्यतिथिको अन्त्य गरी नेपाल र नेपालीको सुनौलो भविष्यको निर्माणको लागि चाहिँ अब काम नगरी, श्रम नगरी, माटो सुहाउँदो सिद्धान्त नबनाइकन, माटो सुहाउँदो सिद्धान्त र सिद्धान्त अनुसारको व्यवहार नभइकन चाहिँ यो देश, यो कानेपोखरी, यो मोरङ चाहिँ बन्दैन र हाम्रो मुलुक समृद्ध हुँदैन। यसको खातिर पनि हो श्रम संस्कृति पार्टी। यही आत्मसात गरेर, किनभने मूल नेता भनेको चाहिँ मुहान हो। मुहानै धमिलो हो भने जतिसुकै तल शाखा राम्रो भए पनि त्यहाँबाट चाहिँ कञ्चन सफा पानी आउँदैन। जरा हो हर्क साङबाङज्यू, जरामै बिउमै समस्या छ भने फल राम्रो लाग्दैन। हामीले कागती रोपेर त्यसबाट चाहिँ सुन्तला फलले चाहिँ आश गर्नु हुँदैन। यसर्थ तपाईँ हामी जसलाई पनि जुनै पनि कार्यक्रममा छौँ, हामी त्यो पार्टीको कार्यक्रम वा त्यो संस्थाको कार्यक्रममा आफ्नो संस्था र पार्टीको वर्णन गर्नु आयोजकको धर्म कर्तव्य हो। तर त्यो वर्णन गरेको सिद्धान्त र व्यवहार चाहिँ कस्तो छ भनेर हामीले हेर्नुपर्छ। कुनै पनि पार्टीको चाहिँ, राजनीतिक पार्टीको चाहिँ यो देशलाई बेच्छु, यो देशलाई बिगार्छु, बेरोजगारी बनाउँछु घोषणा चाहिँ र विधानमा चाहिँ न त कङ्ग्रेसको छ, न त एमालेको छ, न त माओवादीको छ। यो देशमा 100 भन्दा बढी पार्टी छन्, उद्योग धन्दा खोलिएको छैन। तर कुनै पनि पार्टीले देश बिगार्छु, बेरोजगारी बनाउँछु भनेको छैन। तर 70-80 वर्षदेखि पटक पटक ती ठुला दलहरूलाई हामीले चाहिँ यो देशको प्रधानमन्त्री, यो देशको मन्त्री, सांसद, वडा अध्यक्ष, मेयर, वडा सदस्य बनाइरहँदा पनि देशको स्थिति चाहिँ किन यस्तो भइरहेको छ? आज गाउँमा केही पर्दाखेरि विशेष गरी पहाडतिर ठाउँमा चाहिँ मलामी पनि पाइँदैन भन्न थालिएको छ। सबैजना चाहिँ विदेश नगई नहुने अवस्था भइसकेको छ। गाउँमा पनि युवाहरू एकदम कम भइरहेको छ। भने त्यस्ता भ्रम छरेर मलाई सत्तामा पुर्याउनुहोस्, हाम्रो पार्टीलाई जिताउनुहोस्, हामी चाहिँ विकास गरिदिन्छौँ कालेपोखरीको, हामी स्वास्थ्य यस्तो गर्छौँ, शिक्षा यस्तो गर्छौँ भनेर जितेको जनप्रतिनिधिहरूले के उहाँहरूको घोषणापत्र र चुनावी नारा अनुसार व्यवहार गर्नुभएको छ? पक्कै छैन। यसर्थ अब असफल भइसकेको पार्टी र असफल भइसकेको नेताहरूको पछि नलागौँ। हर्क साम्पाङले गएर देखाउनु भएको हुँदा उहाँले चाहिँ करिब असफल जस्तो लाग्ने एडिबी लगायत विभिन्न विदेशी दात्री संस्थाको चाहिँ करोडौँ करोडौँ चाहिँ ऋण चाहिँ धरानको खानेपानी बोर्डले चाहिँ बनाइरहँदा श्रमदानबाट चाहिँ करिब 42 किलोमिटरको खानेपानी चाहिँ तपाईँ हामी पनि गयौँ, म पनि गएँ, आदरणीय दाइ हामी गयौँ। देश विदेशबाट एउटा असल नेतृत्व भन्ने विश्वास गरेर चाहिँ आर्थिक भौतिक पाइप सहयोग गरेर चाहिँ करिब 94 दिनमा चाहिँ करिब 42 किलोमिटर चाहिँ धरानमा पानी ल्याउन सम्भव भयो। राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार पनि पाउनुभयो। एउटा बगारलाई श्रम संस्कृति पार्क बनाएर आज दिनमा लाखौं चाहिँ कर उठ्ने ठाउँ बनाउनु भयो भने एउटा व्यक्तिले नेतृत्व गर्दाखेरि स्वतन्त्र मेयरले नेतृत्व गर्दा थियो भने तपाईँ हामी आफ्नो ठाउँमा हर्क साम्पाङ एउटा विभव उहाँले भिजन विचार दिनुभएको छ भने उहाँले नै आएर कालेपोखरीको विकास गरिदिने, बेलबारीको विकास गरिदिने होइन। उहाँले दिनुभएको श्रमको भिजनको परिकल्पनाको चाहिँ हामीले चाहिँ त्यसलाई मार्गदर्शक सिद्धान्तको रूपमा फलो गरेर हामी बनाउन सक्छौँ। यसर्थ पनि हामीले निस्वार्थ ढङ्गले एउटा आशा भरोसाले चाहिँ श्रम संस्कृति पार्टीमा लागेको छौँ र तपाईँहरू सम्पूर्णलाई पनि हामी लागौँ, तपाईँ हामी सबै मिलेर, किनभने जसरी यो देश, यो देश खस आर्यको पनि हो, यो देश आदिवासी जनजातिको पनि हो, यो देश मधेसी मुस्लिमको पनि हो, यो देश दलित शिल्पीको पनि हो, यो देश सारा नेपालीको हो। यो देशमा बस्ने, यो देशको नागरिकता बोक्ने सबै नागरिकको, यो देशका सबैको साझा देश भएको हुँदा यो देशको सम्पूर्ण जाति भाषा धर्महरू चाहिँ हामीले पहिला चाहिँ हामी चाहिँ नेपाली हो भन्ने महसुस गरौँ। यो पार्टी कुनै जातिवादी पार्टी, यो पार्टी कुनै एउटा विशेष समुदायको पार्टी होइन। पटक पटक मेयर सरले भन्नुहुन्छ, हाम्रो अध्यक्षज्यूले, र हामीले पनि भनिरहेका छौँ, हामीले कहिल्यै पनि केपी ओली नेतृत्वको एमालेलाई ओलीको पार्टी भनेनौँ, शेरबहादुर देउवाको नेतृत्वको पार्टीलाई देउवाको पार्टी भनेनौँ, पुष्पकमल दाहाल प्रचण्डको पार्टीलाई दाहालको पार्टी भनेनौँ। तर हर्कराज साङपाङज्यूको पार्टी चाहिँ राईको पार्टी, आदिवासीको पार्टी भन्नु भनेको चाहिँ ठुला शक्तिहरू। अब हाम्रो भ्रष्टाचार चाहिँ छताछुल्लो हुन्छ। अब हामीले जनतालाई भ्रम छर्न चाहिँ सक्दैन है, किनभने हिजोको घुमिफिरी रुम्जाचार एमाले जिते पनि, कङ्ग्रेसले जिते पनि, माओवादीले जिते पनि गठबन्धन बनेर उहाँहरू नै प्रधानमन्त्री हुनुहुन्थ्यो, केवल 3-4 जना व्यक्ति। तर आज यसरी नै श्रम संस्कृति पार्टीलाई जिताइयो। विश्वास गर्नुभयो भने भोलि हाम्रो भाग खोसिन्छ भनेर भ्रम छरिराख्नु भएको छ। र सर्वप्रथम यो देश रहे, नेपाल रहे मात्र हामी नेपाली हुन्छौँ। यसर्थ चाहिँ पहिला हाम्रो देश बस्नु पर्यो, अनि देश बनाउनु पर्यो, देश धनी हुनु पर्यो। देश विकसित भएमा, देश धनी भएमा हामी सबै सुरक्षित, हामी सबै धनी हुन्छौँ। विकसित मुलुकहरूमा शिक्षा स्वास्थ्य निशुल्क छ। मैले अघि पनि भने, अधिकांश नेपाली दाजुभाइ दिदीबहिनीहरू, मेरै साथीहरू, मेरै आफन्तहरू पनि 10 वर्ष 15 वर्ष चाहिँ विदेशमा बसेर एकैचोटि बुढेसकालमा मात्रै आउनु भएको छ। जीवन चाहिँ मात्र खान लाउनु र परिवारको व्यवस्थापन बितिरहेको छ। यसर्थ यहाँहरू सम्पूर्णलाई हामी नेपालीहरू पनि अबको 10-15 वर्षभित्र श्रम संस्कृति पार्टीलाई यो देशको पहिलो पार्टी बनाऊ, यो देशको विकास र समृद्धिको आधारको माध्यम बनाऊ र हामी चाहिँ Qatar, Kuwait, Korea, Japan, America चाहिँ पैसा कमाउनुको लागि मात्र नभएर कुनै दिन हामी पनि पर्यटक भएर त्यो देश घुम्न जान सक्ने स्थिति निर्माण गरौँ। तर त्यो सम्भव छ, हामीसँग पर्याप्त स्रोत साधन छ, मात्र कमी छ त इमान्दार भिजन भएका सक्षम नेतृत्व र सक्षम पार्टी हो। त्यो अभावलाई चिर्नको लागि पनि विकल्प दिनको लागि आएको छ हर्कराज साङपाङ नेतृत्वको श्रम संस्कृति पार्टी। यसर्थ हामी यो पार्टीमा लागेको हौँ र तपाईँहरू पनि लाग्नु आवश्यक छ। लाग्नु होला निस्वार्थ मनले, स्वेच्छाले, करकार जराले भन्दा पनि मनबाट महसुस गर्नुहोस्, आफ्नो आत्मालाई सोच्नुहोस्। हिजो हामी 10 वर्ष 20 वर्ष हाम्रो बाबुबाजे लाग्नुभएको पार्टीले हामीलाई के दियो? बेरोजगारी, भ्रष्टाचार, नातावाद, कृपावादमा के दियो भन्ने महसुस गर्नुहोस्। अब थोरै केही प्रसङ्ग म जोड्न चाहन्छु। तपाईँको ठुला दलहरूले प्राय आमसभा विभिन्न कार्यक्रममा त्यहाँ अलिकति खट्ने मान्छे घुमाउनेहरूलाई चुनावमा पनि देख्नु भएको छ, मासु भात पैसा दिएर बाँड्ने कार्यक्रमहरूमा पेट्रोल दिने, कसले कति मान्छे घुमाउन सक्छ त्यही अनुसारको पैसा दिने, बाइक दिने, कार दिने देखिएको छ। तर चुनावको बेला एक छाक खाएको मासु भातले जीवन चल्दैन। हामीले त आफ्नै कमाइले यही देशमा, यही धरतीमा, यही माटोमा सुन फल्छ या धान, मकै, कोदो सबै थोक फल्छ। कृषि प्रधान देश भन्छ, तर विदेशबाट अरबौं खरबौंको आयात भएछ। आफै सक्षम भयो भने हामीलाई कसैले दिनु पर्दैन। भन्दा अमूल्य मत भन्दै रेडियो, टिभी, मोबाइलमा रिङटोन बज्छ। अमूल्य मत चाहिँ के 5000मा बिक्री हुन्छ? के मासु भातमा बिक्री हुन्छ? यसर्थ अबको मतदान दिनुभन्दा सोचौँ हामीले। र अर्को तरिका के छ भने युवाहरू अधिकांश बेरोजगार भएर विदेशमा छन्। यहाँ भएको युवाहरूलाई वा यहाँ भएको सोझा सिधा जनतालाई के गर्छन् भने भोलि पुलिस चौकीमा केही भयो भने फल्नाले निकालिदिन्छ वा म निकालिदिन्छु, जागिर खानु पर्यो भने त मेरो मान्छे छ, त करारमा जागिर वा यता सोर्स म लगाइदिन्छु, केही पर्यो भने म छु, यता खोलाको ठेक्का ल मेरो मान्छेलाई दिनुपर्छ। आफ्नो जागिर, केही मान्छेले पाउने जागिर, केही पैसा, केही ठेक्का पच्चाको कारणले गर्दा आम कानेपोखरीवासी, आम नेपालीहरूले चाहिँ प्राकृतिक स्रोत साधनको दोहन भइरहेको छ, हामीले दुःख पाइरहेको छौँ, यो देश बिग्रिरहेको छ। र बजेट भनेको बजेट हाम्रै करको पैसाले, हामीले तिरेको करको पैसाले बजेट बन्छ। नेपाली जनताले तिरेको बजेटको वितरण चाहिँ एउटा नेताको चाहिँ, एउटा मन्त्रीको, एउटा प्रधानमन्त्रीले चाहिँ तोकेको क्षेत्र वा व्यक्तिलाई मात्रै दिने। यो कुप्रथालाई, यो कुशासनलाई तोड्नको निम्ति पनि श्रम संस्कृति पार्टी माटोमा आबद्ध हुनु जरुरी छ। नेताको नजिक हुँदा मात्रै चाहिँ बाटो बन्ने, नेताको नजिक हुँदा मात्रै न्याय पाउने होइन, सिस्टम राम्रो हुनुपर्छ। सिस्टम मानिलियो हामीले कसैलाई दुई झापड हान्यो, हाम्रो चिनजान चाहिँ इन्सपेक्टर छ, हामीलाई चौकीले पक्रिन आयो केही गरेन, किनभने हाम्रो अलिकति नेता इन्सपेक्टरसँग चिनजान छ। तर मानिलियो भोलि हामी एउटा सामान्य निर्दोष इमान्दार जनता छौँ, अनि हामीलाई चाहिँ भोलि डिएसपी आइजीको मान्छेले ड्यामकी ड्याम कुटेर मार्यो भने, त्यसैले व्यक्ति चिन्ने खालको सिस्टम होइन, व्यक्तिको कारण नेताको कारणले चाहिँ न्याय पाउने सिस्टम होइन, सत्य असत्य र प्रमाणको कारणले चाहिँ न्याय पाउने खालको चाहिँ सिस्टमको निर्माणको लागि पनि आवश्यक छ श्रम संस्कृति पार्टी। यसर्थ बजेट हाम्रो वडामा, हाम्रो पालिकामा, प्रदेशमा र सङ्घमा चाहिँ त्यो हाम्रो अधिकार हो, त्यो खालको सिस्टम चाहिन्छ। र समसामयिक विषयको म अब करिब अन्त्यतिर आएको छु। हाम्रो यहाँ चिसाङ खोला, लोन्द्रा खोला नजिकै छ, अरू खोलाहरू पनि छन्। यहाँ विभिन्न तपाईँको चाहिँ प्राकृतिक स्रोतको दोहन भएको छ, सदुपयोग हुनुपर्छ, तर एउटा सीमित व्यापारीको फाइदाको कारणले गर्दा आम कानेपोखरीवासी वा आम जनताहरूलाई चाहिँ दिनदिनै रोगी बनाउने काम, प्रदूषण गराउने काम। र हिजो म पनि भाउनेमा जन्मेको, हाम्रै ठाउँमा पनि हाम्रो बाबुबाजेहरूले धान चाहिँ चिसाङ खोलाको पानीले रोप्नुहुन्थ्यो। आज चिसाङ खोलामा पानी छैन र देशभरि नै विभिन्न खोलाहरू चाहिँ केही खोला दोहनकर्ताहरूले चाहिँ व्यवसायीहरूको कारणले गर्दा खोला सुकिसकेको छ। अब कलको पानी खान्छौँ हामी, कसैले के खान्छौँ, भोलि त कलबाट पनि पानी आउँदैन र खेती गर्नेहरूले पम्पसेट बढाउने पानी आएन भने चाहिँ के हुन्छ? हामी बसाइ सर्न बाध्य हुन्छौँ भविष्यको दिनमा। हो, यो यस्तो किसिमको विकृति र सीमित व्यक्तिले चाहिँ पैसा कमाउनुको लागि चाहिँ आफ्नो गाउँघर चाहिँ मरुभूमि बनाउने प्रथाको अन्त्यको लागि पनि श्रम संस्कृति पार्टी। यसको लागि सुरुवात जसले नि बिउ भनेको थोरै हुन्छ, एउटा मकैको दानाले एक घोगा मकै हुन्छ, त्यो एक घोगालाई खायो भने एकछिन भोक मर्छ, सकिन्छ, तर त्यो फेरि एक घोगालाई फेरि बिउको रूपमा छर्दै छर्दै गयो भने धेरै हुन्छ। यसरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङज्यू एकजना हुन्थ्यो, आज एकजनाले गर्दा यो देशमा हामी हजारौँ छौँ भने हजारौँबाट लाखौँ करोडौँ हुनुपर्छ भन्न चाहन्छु। र हाम्रो क्षेत्र कानेपोखरी, बेलबारी, विराटचोक लगायतको क्षेत्र वन क्षेत्रबाट यहाँ हात्तीले गर्दा पनि धेरै धनजनको क्षति भएको छ। तपाईँ हामीले धेरै डरपूर्वक जङ्गल छेउको बस्तीहरू चाहिँ असुरक्षित भइरहेको छ। तपाईँहरूलाई भन्न चाहन्छु, नेपालको कतिसम्म दुर्भाग्य नियम छ, सानालाई मात्रै ऐन छ, ठुलोलाई चयन छ। बाँदरले खाने जमुना फडिल अम्बक आज जङ्गलमा छैन क्या। तर के गर्छ फेरि मिलेर सब डिभिजन डिभिजन वनले पनि जमुनाको रुख काट्ने, फडिलको रुख काट्ने अनुमति दिन्छ। हो, यस्तो व्यथितिको विरुद्धमा पनि तपाईँ हामी यो पार्टी चुनावको लागि मात्र होइन, अघि सचेत नागरिक समूहको अगुवा आदरणीय आनन्द राईज्यू लगायतको समूहले भन्नुभएको छ, हामीले पनि चिसाङ खोलाको उहाँहरूको खोला दोहनको भिडियो र अहिले अस्फाल्टको पनि वातावरण प्रदूषणको कुराहरूको विरुद्ध पनि लडिरहेको कुराहरू जानकारी पाएका छौँ। हो, त्यस्तो विकृतिको विरुद्धमा हाम्रो पालिका फरक भए पनि यही धरती हो, यही माटोमा भएको कारणले माटोमा भएको अन्यायको विरुद्धमा हाम्रो साथ रहनेछ। यसैको लागि पनि हो हामी यो माटोलाई माया गर्ने श्रम संस्कृति पार्टीमा आएको। र यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र अपिल पनि गर्न चाहन्छु, हाम्रोतिरको सामुदायिक वनमा 20-30 लाख चाहिँ 50-60 लाखको चाहिँ वार्षिक कारोबार हुन्छ, तर अधिकांश घाटामा जान्छ। अनि त्यो पास गराउने सब डिभिजनहरू चुप लागेर बस्छ, डिभिजन वन चुप लागेर बस्छ र 5 लाखमा बेचेको जमुनाको रुखलाई भोलि 5 करोड दिन्छु भने पनि त्यो टेपले टाँस्न सकिँदैन क्या। भोलि अहिलेसम्म जति अत्याचार गरेर एउटा कर्मचारी त उता कहाँ पर्सादेखि आएर कानेपोखरीमा बस्ला, सुनसरीदेखि आएर बेलबारीमा बस्ला, उसले त आफ्नो जागिर खाएर पचाएर जान्छ, तर त्यो हात्ती बाँदरले दुःख पाउने भनेको त हामी नै हो नि त। त्यो भएर यो वन संरक्षणको लागि पनि र सामुदायिक वन, साझेदारी वन र सब डिभिजन डिभिजन वनमा पनि मनपरी हिसाबले चाहिँ रुख काट्ने अनुमति दिनेहरूको विरुद्धमा पनि हामी चुनावको लागि मात्रै होइन, त्यो व्यथितिको विरुद्धमा लड्नको लागि पनि हामी एकजुट हौँ र त्यसको नेतृत्व हामी पनि गर्नेछौँ, तपाईँहरू पनि गर्नुहोस्। र हामी सब डिभिजन वन, सामुदायिक वनमा वडा कार्यालय र पालिकाहरूमा पनि त्यहाँको चाहिँ बजेटको विषयमा, त्यहाँ भएको कामको विषयमा गलत कुराको भण्डाफोर गर्नको लागि पनि आवश्यक छ कानेपोखरी गाउँपालिकामा एउटा सशक्त श्रम संस्कृति पार्टीको समिति बन्नलाई।
र हाम्रो ऐक्यबद्धता रहनेछ भन्दै यो भन्ने चाहिँ मैले आवश्यक ठानेको थिएँ, किनभने हात्तीले गर्दा मेरै साथीको दाईको पनि ज्यान गएको छ। अस्ति भर्खरै विराट चोकमा दुईजनाको मृत्यु भएको छ र सुत्न पनि मजाले पाइँदैन, जङ्गलकै छेउछेउमा पनि घर छ हाम्रो। र तपाईँ हामी सबैले यी समस्याहरूको लागि, यी समस्याहरूको समाधानको लागि एउटा निश्चित व्यक्तिले लाख करोड कमाउँछ, अरब कमाउँछ, त बसेछ र भोलि काठमाडौँ पनि जान सक्छ। सबैले त सक्दैनौँ हामी। यसर्थ पनि यो माटोलाई माया गर्नेहरू, प्रकृतिलाई माया गर्नेहरू अनि संस्कृतिलाई माया गर्नेहरू। म मगर हुँ, मगरकै मध्ये चाहिँ वेशभूषा भाषा धर्म हुनुपर्छ भन्ने होइन। कोही खसारी हुनुहुन्छ, जीवन जिउनुहुन्छ, उहाँको मात्रै हुनुपर्छ भन्ने होइन। अहिले उहाँले भन्नुहुन्छ, यो भाष्य उहाँले प्रमुख अतिथिज्यूले पक्कै चिन्नुहुन्छ भन्ने मलाई विश्वास छ। यो पार्टी राईको मात्रै र आदिवासीको मात्रै पार्टी होइन। यो देशमा भएको सबै धर्म संस्कार संस्कृतिको संरक्षण यो राज्यले गर्नुपर्छ। जबसम्म समानता हुँदैन तबसम्म एकता हुँदैन। हामी बीच एकता नभइसकेपछि हामीलाई हेप्छ। अहिलेसम्म डिभाइड एन्ड रुलको गेममा चाहिँ ठुला दलहरूले हामीलाई खेलाइरहेको छ। तर एकचोटि अब आउने चुनावमा एकचोटि सोच्नुहोस्, छातीमा हात राख्नुहोस्, के यसै गरी आफ्नो छोराछोरीहरूलाई घर जग्गा बन्दगी राखेर विदेश मात्रै पठाउने? के हामीलाई के अन्याय पर्दाखेरि नेतालाई मात्रै पक्रिनु पर्ने? त्यो कुराको अन्त्य हुनको लागि, त्यो अन्त्य गर्नु छ, हुनुपर्छ भन्ने लाग्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। यहाँलाई म त्यो हार्दिक आग्रह गर्न चाहन्छु। म पनि विदेश जान सक्छु, सक्थेँ। ठुलो देश अमेरिका जापान भयो भने त गफ दियो कि क्या केटोले भन्ने लाग्ला, तर मलेसिया, दुबई, कतारको लागि लाखौँ नेपाली लगेछ, म एउटालाई लान सक्छ क्या। तर मैले अहिलेसम्म पासपोर्ट पनि बनाएको छुइनँ। सकेसम्म अन्तिम साससम्म यो देशमा भएको विभेद, यो देशमा भएको गरिबी, यो देशमा भएको शोषण र यी ठुला दल र यी माफियाहरूको विरुद्धमा लड्नको लागि कफन बाँधेर चाहिँ राजनीतिमा लागेको हो। यहाँहरूलाई पनि लागौँ, जुटौँ, एक दिन हाम्रै पालामा गर्दा के हुँदैन। अबको 10-15 वर्षपछि यही कानेपोखरीमा आउँदाखेरि हामीले अहिलेको भन्दा विकसित कानेपोखरी, एकता भएको कानेपोखरी, सुशासन भएको कानेपोखरी निर्माण गर्न भन्न चाहन्छु। र यहाँहरू सम्पूर्णलाई यतिन्जेल मेरो केही कुराहरू सुनिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज गाउँपालिका स्तरीय समितिको चाहिँ पहिलो भेलामा नै फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, अघि दाईहरूले सरहरूले भन्दै हुन्थ्यो माइकिङ गरेको होइन, यसो भनेको भरमा भन्नुभएको थियो। यो अत्यन्त उत्कृष्ट भेला हो। यो चाहिँ ती ठुला पार्टीहरूले चाहिँ मलाई के भन्ला कि, भोलि मलाई केही गर्ला कि, वा म यो ठेकापट्टा पाउँछु कि, यो सब स्वार्थ र डरबाट टाढा भएर चाहिँ यो देशको लागि, यो माटोको लागि, यो कानेपोखरीको लागि तपाईँहरू आउनुभएको, यसको लागि सलाम गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु भन्दै यहाँहरू सम्पूर्णलाई हृदयबाट धन्यवाद दिँदै सम्पर्क समिति बनेको छ, पक्कै मिलेर बनाउनु होला। र यसले कानेपोखरीभित्र भएका 7वटै वडामा चाहिँ विस्तार गरेर भव्य सभ्य रूपमा विभिन्न ठाउँमा भएका, अझै भन्छु म प्रायले आफ्नै मात्रै राम्रो होस् भन्छ, तर हामी चाहिँ खुल्ला मनका सबैको भलो होस् भन्ने चाहन्छौँ। बेलबारीको भन्दा पनि झन् हजारौँको भिड चाहिँ कानेपोखरीको कार्यक्रममा होस्, आकस्मिकता ल्याउने कार्यक्रममा होस् भन्ने शुभकामना दिँदै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। हस्त धन्यवाद। जय माटो, जय देश, जय श्रमदान।